सर, यो इमेल हामीले जहाँ नि युज गर्न मिल्छ अब कि के कसो छ सर?
अहिले म बताउँछु ल।
हस्, हुन्छ सर।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ उबास यादव, म नेपाल खुला विश्वविद्यालयमा हेड IT एसिस्टेन्टको रूपमा कार्यरत छु। आज हामीले यो टेक्निकल ओरिएन्टेसनमा योभन्दा पहिला चाहिँ हामीले चाहिँ तपाईँहरूलाई माइक्रोसफ्ट टिम्सको बारेमा मात्र बतायौँ। अब तपाईँहरू 2 इयर्स यहाँ हुन्जेलसम्म के के टुल्सहरू, के के सफ्टवेयरहरू हाम्रो युज गर्नुपर्छ त्यसको बारेमा म तपाईँहरूलाई देखाउँछु। यहाँ टिम्ससम्म त हामी गइसकेका थियौँ। अब भनेको यो यसको बारेमा चाहिँ तपाईँहरूलाई मैले पहिला पनि ब्रिफिङ गरेको छु। अब यो सफ्टवेयर भनेको यहाँ एनओयुमा के के युज भएको छ भने माइक्रोसफ्ट टिम्स, जुन तपाईँहरू यो लगइन गरेर आउनुभएको छ, यो माइक्रोसफ्ट टिम्स भयो। इ लर्निङ, मुडल, एलएमएस, यो तिनवटा नाम डिफरेन्ट भए पनि कसैले लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ भने कसैले मुडल भन्छ, कसैले इ लर्निङ भन्छ, कसैले ई लाइब्रेरी भन्छ। सिस स्टुडेन्ट इन्फर्मेसन सिस्टम भनेको त्यसको बारेमा हेर्छौँ। कोहा लाइब्रेरी सफ्टवेयर र डिएस्पेसको बारेमा यो लाइब्रेरी म्यानेजमेन्टको लागि हामीले युज गरेका छौँ। माइक्रोसफ्ट टिम्स भनेको हामी के को लागि युज गरेका छौँ भने अनलाइन क्लासेसहरू, तपाईँहरूको जति पनि भर्चुअल क्लासेसहरू छ हाम्रो, त्यो सबै भनेको माइक्रोसफ्ट टिम्सको मार्फत हुन्छ। र यो जति पनि क्लासहरू छ त्यो सबै क्लासहरू रेकर्डिङ क्लास हुन्छ। जसरी अहिले पनि मैले के गरेको थिएँ, रेकर्ड सुरु गरेँ नि त, रेकर्डेड हुन्छ, तपाईँहरू छुटेको बेलामा चाहिँ हेर्न सक्नुहुन्छ। वेबिनारहरू हुन्छ, जसरी अहिले नै पनि तपाईँले हेर्नुभएको होला ग्रेजुएट कन्फरेन्स हुन लागेछ एनओयुमा। त्यो ग्रेजुएट कन्फरेन्समा चाहिँ तपाईँले ग्रेजुएट कन्फरेन्स भनेको त्यसमा चाहिँ अनलाइनकै मार्फतबाट हुन गइराखेको छ। त्यस्तै मिटिङहरू तपाईँको हुन्छ, अनलाइनमै हुन्छ। इन्टरभ्यू अब जसरी अब बोर्ड इक्जामको बेलामा तपाईँहरूको भाइभा हुन्छ, इक्जाम हुन्छ, त्यो सबै चाहिँ के को माइक्रोसफ्ट टिम्सको मार्फत हामीले चाहिँ तपाईँहरूको कन्डक्ट गर्छौँ यो सबै। मुडल भनेको हामी के को लागि युज गरेका छौँ भने तपाईँहरूको 60 रिटेन इक्जाम छ र 60 र 40 गरेर त्यो हुन्छ। 40 मार्क्सको असाइनमेन्टहरू जुन छ तपाईँहरूको, त्यो असाइनमेन्ट मुडल लर्निङ म्यानेजमेन्ट सिस्टममा हामीले राख्छौँ र त्यहाँ चाहिँ तपाईँहरूले एन्सर लेखेर अपलोड गर्नुपर्छ। जुन चाहिँ तपाईँहरूलाई मैले भिडियोमा पठाएको छु त्यो सेम प्रोसेस हो, खोल्ने अलिकति पनि फरक छैन। त्यसपछि तपाईँहरूको अब मिटम यो म्यानेजमेन्टतिर हुन्छ, यतातिर चाहिँ तपाईँहरूको हुँदैन। असाइनमेन्टको थ्रुमा प्रेजेन्टेसनको उसमा चाहिँ 40 मार्क्सको इभ्यालुएसन हुन्छ, क्विजको मार्फतबाट हुन्छ। यो
सर एकचोटि फेरि भनिदिनु न हजुरले यो मार्क्स डिस्ट्रिब्युसन के भन्नुभएको थियो भन्नु।
एकैछिन ल। तपाईँहरूले यसरी अघि सरले बोल्नुभयो जसरी अनम्युट गरेर सोध्नुभयो अनि फेरि म्युट गरेर बस्नुभयो, त्यसरी राख्नु भएन भने म अहिले रिमुभ गरिदिन्छु है। त्यो चाहिँ म त्यसको पालो आउँछ है। त्यो तपाईँहरूको डिटेल्समै एकाडेमिक हुन्छ। मैले भनेको 60 र 40 छ भने अनलाइनमा परीक्षा हुँदाखेरि तपाईँहरूको त्यो मार्क्स डिस्ट्रिब्युसन छ, त्यहाँ प्रेजेन्टेसन हुन्छ, तपाईँहरूको भाइभा भयो, तपाईँहरूको 40 मार्क्स चाहिँ इन्टर्नल मार्क्स हुन्छ जुन सम्बन्धित टिचरले दिनुहुन्छ। त्यो टिचर्सले चाहिँ तपाईँहरूलाई असाइनमेन्टको मार्फतबाट, प्रेजेन्टेसनको मार्फतबाट, मल्टिपल चोइस क्वेसन गराएर हुन्छ कि अनि एटेन्डेन्सबाट हुन्छ कि कसरी उहाँले आफ्नो नम्बर डिभिजन गरेर मान्नु कि 10 नम्बर 20 नम्बर असाइनमेन्टबाट, 5 मार्क्स प्रेजेन्टेसनबाट, 5 मार्क्स एटेन्डेन्सबाट, 5बाट ग्रुप प्रेजेन्टेसनबाट यसरी मार्क्स अब आफ्नो सब्जेक्टमा बाँडेर उहाँहरूले गर्नुहुन्छ। त्यसको एकाडेमिक ओरिएन्टेसनमा तपाईँहरूले डिटेल पाउनुहुन्छ र यो अनलाइनमा तपाईँहरूले पढ्ने बेलामा यस कुराहरू चाहिँ तपाईँहरूको लागि च्यालेन्जेस भयो। त्यस्तै यसको सल्युसन भनेको यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो यसको समस्या समाधान चाहिँ कसरी गर्न सकिन्छ भने। अर्को कुरा तपाईँहरूले एन्सर लेख्दाखेरि त्यो सारेर कतैबाट कपी पेस्ट च्याट जिपिटीबाट गर्नुभयो भने हुँदैन, किनभने तपाईँहरू अब बिस्तारै यहाँ हेर्नुहुन्छ कि हाम्रो टर्निटिङ सफ्टवेयर छ प्लेरिजम चेकिङ गर्नको लागि, त्यो भएर चाहिँ त्यस्तो चाहिँ कहिले पनि असाइनमेन्टहरू नगर्नुहोला।
यो डिटेल्समा तपाईहरूलाई एकदम एकाडेमिक ओरिएन्टेसनमा सरले बताउनुहुन्छ। त्यस्तै अब टिम्समा चाहिँ तपाईहरूलाई सब खासै कुरा केही छैन मैले बताउन। टिम्समा मैले देखाएँ तपाईँलाई टिम्सको। अब तपाईहरूको एउटा ई लर्निङको प्रोसेस हेर्छौँ हामी। ई लर्निङको लागि सबैभन्दा पहिला तपाईहरूले नेपाल यो खुला विश्वविद्यालयको वेबसाइट खोल्नुहोला। ई लर्निङको लागि nou.edu.np website खोलिसकेपछि ई लर्निङ भन्ने मेनु देख्नुभयो होला। ई लर्निङ मेनुमा क्लिक गर्नुहोला। ई लर्निङ मेनुमा क्लिक गरिसकेपछि यहाँ तपाईहरूले साइनिङ भनेर देख्नुभयो, यसलाई इग्नोर गर्नुहोला, यसलाई नदेखिकन यो तपाईँ बुझ्नु यो केही पनि छैन यहाँ भनेर। त्यसपछि के गर्ने, ई लर्निङमा क्लिक गरिसकेपछि यहाँ you are not logged in ब्राकेटमा लगइन छ। हेर्नु त मैले बोल्ड गरेकोमा you are not logged in ब्राकेटमा लगइन छ। यहाँ you are not logged in ब्राकेटमा लगइन छ। यो लगइनमा क्लिक गरेँ। एक नम्बरमा मैले के गरेँ, नेपाल खुल्ला विश्वविद्यालयको वेबसाइट www.nou.edu.np ब्राउजरमा टाइप गरेर खोल्यो। त्यसपछि वेबसाइटमा भएको मेनु ई लर्निङ भन्ने मेनुमा क्लिक गरेको थिएँ। ई लर्निङमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ साइनिङ भनेर देख्नुभएको थियो अघि, त्यो साइनिङलाई इग्नोर गर्ने र राइट साइडको टुप्पोमा के थियो, you are not logged in र ब्राकेटमा जुन लगइन थियो त्यो लगइनमा क्लिक गरेपछि यो इन्टरफेस खुल्यो। र ई लर्निङ त्यसपछि ओपेन आइडी कनेक्ट भन्ने देख्नुभयो होला 4 नम्बरमा, ओपेन आइडी कनेक्टमा क्लिक गर्ने। यो रातो रेक्टेङ्गुलरमा हेर्नु त मैले माउस राखेको ठाउँमा ओपेन आइडी कनेक्ट छ, ओपेन आइडी कनेक्टमा क्लिक गर्ने। ओपेन आइडीमा कनेक्टमा क्लिक गरिसकेपछि अब यहाँ तपाईहरूले के बुझ्नु, इन्ट्रान्सको तपाईँको मैले इमेलमा पनि तपाईहरूलाई लेखेको छु, इन्ट्रान्सको युजर आइडी र पासवर्ड युनिभर्सिटीमा पढौन्जेलसम्म अब काम लाग्दैन। त्यो आइडी टेम्पोररी आइडी थियो, त्यो आइडी इन्ट्रान्सको लागि मात्र बनाएको थियो, त्यो आइडी कहिले पनि अब युनिभर्सिटीमा तपाईँले काम लाग्दैन। अब के काम लाग्छ भने अहिले म तपाईहरूलाई एक्सेल सिटमा, तपाईहरूलाई हिजो राति एक्सेल सिटमा मैले 81 देखि सुरु भएको रोल नम्बर, त्यो अगाडिको जुन नम्बर डिजिटमा छ त्यो चाहिँ तपाईहरूको युनिभर्सिटी रोल नम्बर हो। अगाडि जुन तपाईहरूको नम्बर जुन छ नि 81 देखि सुरु भएको @nou.edu.np, त्यसपछि त्यो अगाडिको जुन नम्बर छ त्यो युनिभर्सिटी रोल नम्बर हो। त्यो युनिभर्सिटी रोल नम्बरलाई नै मैले टिम्स, ई लर्निङको र जिमेलको आइडी बनाएको छु। अब हेर्नु यहाँ तपाईँले के राख्नुहोला, त्यही 81 देखि सुरु भएको जुन टिम्समा तपाईँहरूले राख्नुभयो आइडी त्यो राख्नुहोला। यो मैले एउटा डमी आइडी राखेँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला 5मा। यदि तपाईँले गरेको प्रोसेस ठिक छ भने नेपाल खुल्ला विश्वविद्यालयको यो लोगो देखिन्छ। यदि तपाईँले गरेको प्रोसेस ठिक छ भने, तपाईँको आइडी ठिक छ भने यो नेपाल खुल्ला विश्वविद्यालयको आइडी देखिन्छ। त्यसपछि यसमा पासवर्ड राख्नुहोला, टिम्सको पासवर्ड राख्नुहोला। तपाईँले पासवर्ड त चेन्ज गरिसक्नुभयो, त्यो चेन्ज गरेको पासवर्ड अब यहाँ राख्ने हो। यसपछि क्लिक गर्नु, तपाईँहरूलाई यस भनेर आउँछ, यस नो दुइटैमा जुनमा क्लिक गर्दा पनि यो खुल्छ। त्यसपछि आफ्नो कोर्सनिर पुग्नको लागि यो ड्यासबोर्डको मुनि यहाँ हेर्नु त, यो ड्यासबोर्डको मुनि साइट होम छ, यो साइट होममा क्लिक गर्ने। साइट होममा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ तलतिर यसरी स्क्रोल डाउन गरिसकेपछि Faculty of Science Health and Technology भन्ने देख्नुभयो होला, यसमा क्लिक गर्ने। त्यसपछि इन्फर्मेसन टेक्नोलोजी भन्ने देख्नुभयो, यसमा क्लिक गर्ने। त्यसपछि अरू सबै छोड्ने, 2081 विन्टर ब्याचको हो तपाईँहरू, यसमा क्लिक गर्ने। त्यसपछि मास्टर डिग्रीमा क्लिक गर्ने। त्यसपछि अहिले फर्स्ट सेमेस्टर हो, फर्स्टमा क्लिक गर्ने। अलिकति प्रोसेस झ्याउ जस्तो लाग्यो तर ठुलो जस्तो लाग्यो, तर यो गर्दै गएपछि सजिलो छ। तपाईँहरू जियो हो नि त, जियोको हो भने यहाँ तपाईँहरूलाई जियोमा आफ्नो सब्जेक्ट हेर्न सक्नुहुन्छ। हेर्नु, अब भनेको यहाँ तपाईँहरूलाई जति पनि पढाइ भएको हुन्छ, स्लाइड बुकदेखि लिएर सबै यहाँ हुन्छ, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी सरले यदि कुनै असाइनमेन्ट दिनुभयो भने, सपोज यो मेरो असाइनमेन्ट हो भने असाइनमेन्टमा यहाँ तपाईँले पिडिएफ फाइल, वर्ड फाइल देख्न सक्नुहुन्छ र त्यसमा क्लिक गरेपछि त्यो अटोमेटिक डाउनलोड हुन्छ। अनि अब यो खोल्नको लागि तपाईँहरूले खोल्नुभयो, सपोज यो मेरो क्वेसन हो भने यहाँ डाउनलोड गरेँ र एन्सर लेखिसकेपछि त्यसको टाइम हुन्छ तपाईँलाई 15 दिन 10 दिन को, अब सरले कति दिनको टाइम दिनुहुन्छ त्यो टाइमभित्र गर्नुहोला। र यहाँ एड सबमिसन भन्ने मेनु देख्नुभयो होला, एड सबमिसन मेनुमा क्लिक गर्ने र you can drag and drop जुन छ नि यसमा क्लिक गरेर चुज फाइल गरेर तपाईँले चाहिँ यो मेरो एन्सर हो भने यसैलाई ल्याएर मैले के गरेँ, यहाँ अपलोड this फाइलमा क्लिक गर्छु र सेभ चेन्जेस गर्छु। अलिकति तपाईँहरूले यो सुरुमा अलिकति गाह्रो जस्तो लाग्छ, भिडियो पठाइदिएछु, हेरेपछि सबै सजिलो हुन्छ। यो मैले एकचोटि अघि सबमिट भएको कारणले गर्दाखेरि लिएको होला। यो फाइल साइज ठुलो सबमिटेड फर ग्रेडिङ छ नि त, सबमिटेड फर ग्रेडिङ भनेर आएपछि बुझ्नु होला तपाईँको फाइल सबमिट भयो। र यहाँ चाहिँ तपाईँले देख्नुभयो एड सबमिसन थियो, अब एडिट सबमिसन भयो। यो केही समयपछि एडिट भनेर हटेर जान्छ। यो भयो तपाईँको एउटा इ लर्निङमा यो भनेको यति हो। अब भनेको तपाईँलाई फेरि अब वेबसाइटमा जाने, वेबसाइट खोल्ने भनेपछि अरू ध्यानले एकदम सुन्नु, केही गाह्रो छैन। स्टुडेन्ट प्यानलमा क्लिक गर्ने, चाहिने भनेको हामीलाई स्टुडेन्ट प्यानल हो। स्टुडेन्ट प्यानलमा गइसकेपछि तपाईँहरूले यहाँ हेर्नु, यो फर इन्ट्रान्स र फर एडमिसन सधैँको लागि बिर्सिने, फर इन्ट्रान्स र फर एडमिसन सधैँको लागि बिर्सिने। अब यो युनिभर्सिटीमा पढुन्जेलसम्म तपाईँलाई यो फर इन्ट्रान्स र फर एडमिसन काम लाग्दैन। त्यो भएर अब स्टुडेन्ट इन्फर्मेसन सिस्टममा क्लिक गर्ने। मैले एउटा आइडी पासवर्ड डमीको रूपमा अगाडिदेखि नै लगइन गरेर बसेको छु यहाँ। त्यसमा तपाईँहरूले देख्नुभयो यो प्रोफाइल तपाईँले क्रिएट गरिसक्नुभयो, इन्ट्रान्स दिइसक्नुभयो, न्यू एडमिसन गरिसक्नुभयो। कोर्स रजिस्ट्रेसनमा चाहिँ तपाईँले अब सेकेन्ड सेमदेखि कोर्स रिरजिस्ट्रेसनहरू हुन्छ नि, यसमा खुलेको हुन्छ। अब जसरी हामी टियु पियु केयुमा पढ्दाखेरि हामीले रजिस्ट्रेसन गरेछौँ नि, त्यस्तै एनओयुमा पनि रजिस्ट्रेसन गर्नुपर्छ। त्यो सजिलो छ। यहाँ रजिस्टर भएको कारणले गर्दाखेरि यहाँ देखिएन रजिस्टर भनेर।
हजुर दाइ, क्लास आउनुभयो त तपाईँ?
रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरेपछि तपाईँले यहाँ 2500को ब्याङ्क भाउचर पछि नोटिस आएपछि मात्र गर्नुहोला। यसको युनिभर्सिटी रजिस्ट्रेसनको लागि नोटिस आएपछि मात्र गर्नुहोला। र यहाँ यो मेनुबाट तपाईँले हामीले Tribhuvan university, Kathmandu university, Pokhara university, Purvanchal युनिभर्सिटीमा जसरी रजिस्ट्रेसन गरेका थियौँ त्यस्तै यहाँबाट हामीले रजिस्ट्रेसन गर्न सक्छौँ। यो इक्जाम मेनुमा भने कस्तो देखिन्छ भने तपाईँको यहाँ 5वटा सब्जेक्ट देखिन्छ। फर्म भर्ने बेलामा 5वटा सब्जेक्ट देखिन्छ र त्यसमा चाहिँ यहाँ फुल मार्क्स भनेर देखिन्छ। अनि यहाँ कति नम्बर ल्याउनु भएको छ त्यो देखिन्छ र तलतिर अप्लाई भनेर हुन्छ। अप्लाई गर्नुभयो भने तपाईँको इक्जाम अप्लाई भयो, सजिलो छ।
यहाँ रिजल्ट तपाईँले ग्रेड सिट आफ्नो यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ, जुन हामी टियुबाट अरूबाट ग्रेड सिट प्राप्त गर्छौँ, त्यो फिजिकल गएर लिन्छौँ, त्यो चाहिँ यहीँबाट डाउनलोड गरेर सेम त्यस्तै आउँछ। रिटोटलिङ भनेको रिजल्ट पब्लिस भइसकेपछि 35 दिनभित्रमा यदि तपाईँलाई कुनै सब्जेक्टमा चित्त बुझेन भने त्यसलाई अनलाइनको मार्फतबाट रिटोटलिङको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अहिले अब यो खुलिसक्यो, सकिसकेपछि केही समयपछि स्कलरसिप भने खुल्छ, त्यो स्कलरसिपको लागि यहीँबाट तपाईँले गर्न सक्नुहुन्छ। पेमेन्ट हिस्ट्रीमा के हुन्छ भने यहाँ चाहिँ पेमेन्ट हिस्ट्रीमा के हुन्छ यसलाई याद गर्नु, तपाईँले कति 2 सालभित्रमा पैसा तिर्नुभयो त्यसको ब्याङ्क भाउचर डेट सबै यसरी हुँदै जान्छ। अहिले तपाईँहरूको दुईटा भाउचर देखिन्छ, इन्ट्रान्सको र न्यू एडमिसनको भाउचरहरू देखिँदै जान्छ। राम्रोसँग राख्दै जानुभएछ भने यो सबै तपाईँको यसरी देखिन्छ। भनेको यहाँ सबै कामहरू जति पनि कामहरू छ तपाईँहरूको अनलाइनकै मार्फत भइराखेको छ टोटल। अलिकति सुरुमा यो अप्ठ्यारो जस्तो लाग्ला तर यो सजिलो छ, केही पनि गाह्रो छैन। अब यसलाई म लग आउट गर्छु है। यो लग आउट गरेपछि तपाईँहरूले त्यो जुन बेला यसरी एनओयु नै खोलेर मैले देखाएँ, अब अघि त मैले लगइन गरेर बसेको थिएँ नि त, स्टुडेन्ट प्यानलमा क्लिक गरेको थिएँ र यो दुईटा काम लाग्दैन भनेको थिएँ, स्टुडेन्ट इन्फर्मेसन सिस्टममा मात्र काम लाग्ने भएकोले हामीले यो देखेँ हो। अब यसको तपाईँले पासवर्डको लागि के गर्ने, यदि पासवर्ड बिर्सिनुभयो भने फर्गेट पासवर्ड गर्ने। र यहाँ कन्फ्युजन के हुन्छ भने फर्गेट पासवर्डमा तपाईँहरूले इन्ट्रान्सको बेलामा जुन आइडी राख्नुभयो नि तपाईँले त्यो आइडी राख्नुहोला। जसरी भनेको rajan.sapkota@gmail.com भयो नि, हो rajan.sapkota राख्नु होला यसमा। यो होइन कि हामीले युनिभर्सिटीबाट जुन इमेल आइडी राखेका छौँ त्यो इमेल आइडी चाहिँ नराख्नु यसमा है। यानि कि युनिभर्सिटीबाट दिएको इमेल आइडी स्टुडेन्ट इन्फर्मेसन सिस्टममा युज भएको हुँदैन। तपाईँले जुन इन्ट्रान्सको बेलामा जुन आइडी युज गर्नुभयो त्यो आइडी यहाँ राख्नु होला। र कुनै बेला पासवर्ड आएन भन्दाखेरि तपाईँले इनबक्समा चेक गर्दा स्प्याम पनि चेक गर्नुपर्ने हुन्छ। अब तपाईँले यो ब्राउजरमा सबैजनाले gmail.com type गर्ने, gmail.com type गर्ने र gmail.com खुलिसकेपछि अघि एकजनाले सोध्नुभएको थियो नि, हो gmail.com type गरिसकेपछि यसरी तपाईँहरूले आफ्नो एकजनाले ध्यान दिनु, यहाँ तपाईँहरूले के गर्ने, आफ्नो युनिभर्सिटी रोल नम्बर, टिम्स र ई लर्निङको जुन आइडी थियो नि त्यसैलाई अब जिमेल बनाइदिएछौँ हामी, जिमेलमा राख्ने, gmail.com ब्राउजरमा के गर्ने, gmail.com खोल्ने र यहाँ चाहिँ university roll number @nou.edu.np राख्ने र यसमा नेक्स्टमा क्लिक गर्ने। त्यसपछि सबैजनाले डिफल्टको लागि यो स्क्रिनमा देख्नुभयो तपाईँहरूले पासवर्डमा university@20, you capital, युनिभर्सिटीको you capital @20 राख्नु, युनिभर्सिटीमा U capital university @20 को युनिभर्सिटीको यहाँ हेर्नु त U capital @20, university @20 अनि नेक्स्ट गर्ने। पासवर्ड चेन्ज गरिसक्नु भएको रहेछ। चेन्ज गरिसक्नु। यसमा युनिभर्सिटी पासवर्ड राखेर चेक गर्नु त तपाईँहरूले।
मिलेन सर, लगइनै भएन यो युनिभर्सिटी 20बाट।
भएन?
भएन सर, यो रङ पासवर्ड भन्छ।
ए ल, म अहिले नै सबैको समस्या समाधान गरिदिन्छु, त्यसको लागि केही छैन तपाईँहरूको है। अब यति छ है, म अहिले हाल तत्काल पासवर्ड चेन्ज गर्नतिर लागेँ ल।
रिसेटको एकचोटि रिपिट गरिदिनु न।
म अहिले पासवर्डमा के इस्यु आयो भने चेक गर्दैछु।
हेलो। उभा सर, उभा सर, हामी वेट गर्दै हो।
वेट होइन सर, म अलिकति यहाँ जिमेलमा समस्या आएछ, ओरिएन्टेसनै सिधिसकेछ, अब उहाँको क्वेसन लिन बाँकी छ।
ए ओके, उसो भए तपाईँको प्रेजेन्टेसन सक्यो?
होइन, ए 2-5 मिनट सर कुर्नु सर, 5 मिनट जति है।
ल ल, ठिक छ।
5 मिनट जति एउटा यहाँ।
म केही कुराहरू भन्दै गर्छु नि है।
हुन्छ हुन्छ, गर्दै गर्नु सर तपाईँ फेरि उतातिर।
ल नमस्कार सबै न्यू लर्नर्सहरूलाई। म सत्यराम सुवाल, जियो इन्फर्मेटिक्सको कोअर्डिनेटर। मैले तपाईँलाई एक दुईवटा इमेल पनि सायद योभन्दा अगाडि गरेको हुनुपर्छ। हाम्रो विद्यार्थी सङ्ख्या अहिले भर्नाकै क्रममा छ। आज एउटा नोटिस पनि आउँछ। कोही साथीहरू यदि छुटेको, इन्ट्रान्स एक्जामिनेसन दिएको तर छुटेको कोही कसैको छ भनेदेखि उहाँहरूलाई भर्ना गर्न सकिन्छ भन्ने जानकारी पनि गराउनु होला। यसपालि हामी अलि थोरै विद्यार्थी सङ्ख्या भएको हामीले महसुस गरेका छौँ। एनिवे, यो हाम्रो भर्नाको कुरा भयो। अनि अर्को एउटा तपाईँहरूलाई मैले सेयर गर्न खोजेको, हामी तपाईँहरू अब मास्टर डिग्रीमा भर्ना हुँदैछौँ होइन, मास्टर डिग्रीको पठन पाठन हामी गर्दैछौँ। अब मास्टर डिग्री हिजोको ब्याचलर जस्तै पुरै सिलेबसमा स्टिक भएर पढ्ने कुरालाई अलि निरुत्साहित गरेर अलिकति बढी रिसर्च ओरिएन्टेड गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ होइन। त्यसो भएकोले नेपाल खुला विश्वविद्यालयले ग्रेजुएट स्टुडेन्ट्सहरूको लागि, ग्रेजुएट्स भन्ने बित्तिकै ग्रेजुएट्स पढ्दै गरेको, ग्रेजुएट्स भनेको मास्टर डिग्री पढ्दै गरेको, साथसाथै मास्टर डिग्री पढ्दै गरेको, साथसाथै मास्टर डिग्री सकिएको, थेसिस गरेका लर्नर्सहरूको लागि हामीले 11th यो ग्रेजुएट कन्फरेन्सको आयोजना गरेका छौँ। चैतको 23 र 24 गते हुन्छ। अब यो ग्रेजुएट्स कन्फरेन्समा हाम्रो एनओयुका विद्यार्थीहरूको लागि स्पेसल डिस्काउन्ट, फीमा स्पेसल डिस्काउन्ट राखेका छौँ। यदि अनलाइन पार्टिसिपेट हुन चाहनुहुन्छ भनेदेखि उहाँहरू 300 मात्र तिरेर पार्टिसिपेट हुन सक्नुहुन्छ। 300को 50% भनेको 150। त्यसै गरी आफ्नो एब्स्ट्र्याक्टहरू प्रेजेन्ट गर्नु छ भनेदेखि 500, अनलाइनको लागि 500, त्यो भनेको 250 रुपिस तिर्ने हो एनओयुका स्टुडेन्ट्सहरूले। बाहिरका स्टुडेन्ट्सहरूले 500 रुपिस तिरेर अनलाइन एब्स्ट्र्याक्ट प्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै होइन, फिजिकली यदि कोही लर्नर्सहरू, बाहिरका साथीहरू यदि पार्टिसिपेट हुन चाहन्छ भनेदेखि 1500, अनि पेपर प्रेजेन्ट गर्नु छ पोस्टरको आधारमा भनेदेखि 2500, होइन ओरली प्रेजेन्ट गर्नु छ भनेदेखि 3000 भनेर यसरी यो फीको स्ट्रक्चर बनाएको छ। यसमा 50% डिस्काउन्ट हुन्छ। फिजिकली आएर 1500 रुपियाँ तिर्यो भनेदेखि फिजिकली आफ्नो पेपर चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई एब्स्ट्र्याक्ट एउटा पठाइदिने। यो किन गरियो त भन्दाखेरि नेपालमा जति पनि पठन पाठन हुन्छ तिनीहरू अलि रिसर्च ओरिएन्टेड नभएको, प्र्याक्टिकल ओरिएन्टेड नभएको, थ्योरी बेसिस पढ्ने, पठन पाठन मात्र गर्ने भएको कारणले होइन, हामीले रिसर्चलाई अलिक बढी फोकस गर्नुपर्छ भनेर यसपालि नेपाल खुला विश्वविद्यालयले यो आयोजना गरेको। अब तपाईँहरूलाई मैले यो किन पनि भने, अब हाम्रो भोलि सम्भवतः अर्को विकदेखि नै हाम्रो पठन पाठन सुरु हुन्छ। त्यो पठन पाठन सुरु हुनुभन्दा अगाडि तपाईँहरूको एकाडेमिक ओरिएन्टेसन पनि हुन्छ, टिचर्सहरू, फ्याकल्टिज मेम्बरहरूसँग तपाईँहरूको चिना परिचय हुन्छ। त्यो हामी फिजिकल्ली नै गर्छौँ, त्यसको लागि छुट्टै इमेल आउँछ। हामीले 8 गतेको लागि प्लानिङ गरेको, तर 8 गते यहाँ हल एभाइलेबल नभएको भएर हामी त्यसलाई पोस्टपोन गर्दैछौँ।
त्यो नजिकै अबको केही समयमा तपाईँहरूले इमेल पाउनुहुनेछ, आएर फिजिकली ओरिएन्टेसनमा जोडिनुपर्छ, त्यहाँका फ्याकल्टिज मेम्बरहरूसँग इन्ट्रेक्सन गर्नुपर्छ। त्यो हुनुभन्दा अगाडि अहिले हाम्रो उबास सरले टेक्निकली तपाईँहरू कसरी जोड्ने भन्ने कुरा त गर्नुभयो, अनि त्यही मौकालाई सदुपयोग गरेर मैले यो ग्रेजुएट कन्फरेन्समा तपाईँ अनलाइन पार्टिसिपेट वा प्रेजेन्टर वा पोस्टर प्रेजेन्ट मात्र भए पनि गर्न सक्नुहुन्छ भन्ने मैले जानकारी गराएँ। अब यसपछि हाम्रो पठन पाठनको कोर्सको बारेमा जाँदाखेरि पक्कै पनि एउटा म इमेल अर्को डिटेल यो एकाडेमिक ओरिएन्टेसनमा म डिटेल पनि पठाउँछु। अब एकाडेमिकली कुरा गर्नुपर्दा म एज अ कोअर्डिनेटर भइसकेपछि एकाडेमिक कुराहरू नै जोड्छु। हाम्रो उभा सरले टेक्निकली तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ, कहीँ कतै समस्या पर्दाखेरि उहाँलाई सम्पर्क गर्ने, उहाँले एसिस्ट गर्नुहुन्छ। अनि एकाडेमिक कुराहरू भयो भनेदेखि मसँग सम्पर्क गर्नुभयो हुन्छ, इमेल गर्दा बेस्ट हुन्छ, इमेलमा म रेस्पोन्सहरू गर्छु। अब फोनमा हाम्रो कहिलेकाहीँ व्यस्त भएको अवस्थामा फोन त्यति धेरै इन्टरटेन गर्न नसकिने अवस्था पनि हुन्छ। अब एक मिनट ल, म मेरो फोन बजिरहेको छ।
पासवर्ड अब तपाईँहरू राख्दा खुल्छ, एकचोटि चेक गर्दै गर्नु ब्राउजरमा।
ए रमेश सर, आज यसो परिचय मात्र गर्ने हो, अनि एकाडेमिक ओरिएन्टेसन छुट्टै हुन्छ, त्यसको लागि चाहिँ फिजिकल्ली गर्ने प्लान छ, अहिले जोडिनु ल। आज 7 गते होइन, आजै हो। कसरी चुकेछु त यार म, अर्कै फागुन महिनाको हेरेँ क्या। 7 बजे हो ल, म त्यो डेट ए अँ कतिजना छ? एकजना मात्र?
एकजना भएको छैन त्यहाँ, उसमा त कतिजना भयो लिस्टमा त 5-6 जनाको छ होइन।
ल ठिकै छ, ठिकै छ।
त्यहाँनिर भनिदिनु पर्ने होला है।
म यहाँ जियो इन्फर्मेटिक्सको ओरिएन्टेसनमा छु होइन, म अर्कै एउटा फेरि क्लास ओरिएन्टेसनमा छु क्या, जियो इन्फर्मेटिक्सको।
हजुर,
ए तपाईँको खोइ त मैले इमेल पठाएको टेक्निकल 2007 7 गते कि 6 गते हो आज? ए 6 गते, 6 गते, सरी। ल म लिङ्क पनि पठाउँछु।
किनभने यहाँ
हो हो,
कन्फ्युजन होला, मिलाएर पठाउँ है।
हस् हस् हस्। अनि खोइ खोइ अनलाइन खबर आएन नि? ए ल ल ल ल ल।
पासवर्ड राखेर खोल्दै गर्नु होला है, समस्या समाधान भयो तपाईँहरूको अघिको।
हजुर सर, खुलिसक्यो सर।
ए
सर, एकचोटि पासवर्ड चेन्जको फेरि एकचोटि भनिदिनु न, किन गर्नुपर्ने भन्नेवाला।
कुन पासवर्ड? पासवर्ड चेन्ज गर्नु university@20 राखेर।
यो त्यो नगरी बसे हुँदैन सर सिस्टम त्यो एसआइएसको पासवर्ड चेन्ज?
सिसको त नगरे नि हुन्छ, त्यो त कुनै बेला बिर्सिनु भयो भने मैले भनेको।
ए त्यही त, नगरिकन बसे हुन्छ।
हुन्छ हुन्छ हुन्छ, त्यो पर्दैन, सिसको चेन्ज गर्नु परेन। मैले त त्यो तपाईँहरूले चाहिँ के अरे बिर्सेको खण्डमा सिस पोर्टलको आफै चेन्ज गर्ने भनेर। र तपाईँहरूलाई केही पनि इमेल लेख्नु पर्यो भने मलाई चाहिँ आफ्नो नेम होइन, त्यस्तै university roll number यो सब खुलाएर तपाईँले लेख्नु होला, किनभने जे पनि युनिभर्सिटी पासवर्ड तपाईँहरू आफै चेन्ज गर्न सक्नु भएन भने यसमा चाहिँ के गर्नु होला भने यहाँ मैले च्याट बक्समा राख्दैछु, हेर्नु होला है। पासवर्ड चेन्ज गर्नको लागि चाहिँ तपाईँले टिम्सको गर्ने कि इ लर्निङको गर्ने कि सकेसम्म यो सबमा आफै अहिले मिलाएको छ गर्नलाई, यदि भएन भने जिमेलको गर्ने, यो खुलाएर लेख्नु होला। किनभने तपाईँलाई मैले के देखाएँ, तिनवटा ठाउँमा चाहिँ एउटै रोल नम्बर, युनिभर्सिटी रोल नम्बरको चाहिँ तिनवटा ठाउँमा एक्सेस थियो, टिम्स, इ लर्निङ। त टिम्स र इ लर्निङको त युजर आइडी र पासवर्ड एउटै भयो र जिमेलमा चाहिँ अलग हुन्छ। तैपनि तपाईँको रिकभरी इमेलमा मैले के राखिदिएछु, इन्ट्रान्सको बेला जुन तपाईँहरूले आइडी राख्नुभएको छ त्यो इमेल आइडीलाई रिकभरीमा राखेको छु। यदि केही कारणवश नभयो भने मोबाइल नम्बर तपाईँको त्यहीँ राखिदिएछु जुन तपाईँहरूले सिस्टममा रजिस्टर गर्नुभएको छ। अब केही कारणवश तपाईँहरूलाई कुनै समस्या भयो भने चाहिँ के गर्नु होला, यो लेख्दाखेरि युनिभर्सिटी रोल नम्बर चाहिँ नछुटाइ लेख्नु होला। मेरो पासवर्ड रिसेट गरिदिनु भनेर इमेल आउँछ, कसको पासवर्ड रिसेट गर्ने, एउटै नामको त धेरै व्यक्ति हुन्छ है। अब यो चाहिँ रेकर्डिङहरू हेर्दै जाँदा अब सबै हामीले बिस्तारै बुझ्छौँ क्या, टेक्निकल ओरिएन्टेसन यही हो। तपाईँहरूले एकचोटि क्यामेरा सबैले अन गर्नु त।
Hello sir.
हजुर,
यो मेरो युजर नेम चाहिँ चेन्ज गर्नुपर्ने थियो, अर्जुन मात्रै भयो कि यो पाण्डे थप्नुपर्ने थियो यो।
अब तपाईँले सिस पोर्टलमा त्यतिकै राख्नु भएको छ, पछि चाहिँ अब इमेल लेख्नु होला त्यो जुन आइडीबाट तपाईँलाई आएको छ नि।
भन्नुभयो?
मैले यहाँ एउटा इमेल आइडी राखिदिएँ च्याटमा, त्यसमा इमेल लेख्नु होला। तपाईँको अर्जुन मात्र थियो, मैले त्यसको देखेको थिएँ अघि। तपाईँको पुरा नाम के हो लेखेर पठाउनु होला है। अब पठाउँदा युनिभर्सिटी रोल नम्बर समेत पठाउनु।
सर, मेरोमा युजर नेम र उस पनि आएकै छैन कि मेलमा, युजर नेम र पासवर्ड।
युजर नेम 14 जनाको गइसकेको छ।
मेरो त आएको छैन, मैले अघि पनि इन्फर्म गरेको थिएँ।
एक्सेल सिटमा हेर्नु न, स्प्याममा चेक गर्नु, नजाने तपाईँको इमेल राख्नु भएछ जुन इमेलमा गएकै हुन्छ।
सर अनि सर यो इमेल हामीले लाइफ टाइम युज गर्न मिल्छ अब के के कसो छ सर?
अब त्यो पछि अहिले त जति पनि मिलिराखेछ, अब पछिको लागि चाहिँ
हजुर।
युनिभर्सिटीले डिसिजन गर्छ। तर अब तपाईँहरूलाई यो युनिभर्सिटीकै इमेल आइडी दिएछौँ अहिले, यसमा ई लाइब्रेरीको अब कम्युनिकेसन सरले गर्नुहुन्छ, सबै यसैको मार्फतबाट हुन्छ है। अब सुवाल सर केही छ भने कुरा राख्दै गर्नु तपाईँ। अनम्युट छ, अनम्युट गर्नु पर्यो।
आवाज आएन सर, अनम्युट गर्नु सर।
नम्बर भनेको लास्टको 2 पछिको होइन
ए सरी, ठिक छ।
हजुर
रोल नम्बर कि हाम्रो यो लास्ट 2 पछिको 81240 सबै भयो क्यारे होइन, सेम भयो, त्यसपछिको रोल नम्बर होइन 2004।
पुरा हो, अघिदेखि भन्दैछु 81 देखि सुरु भएको जति पनि नम्बर डिजिट छ त्यो सबै रोल नम्बर हो।
ओके, म फेरि कन्टिन्यू गर्न खोजेँ है। अहिले हामी यो अलि हतारमै हामीले यो टेक्निकल ओरिएन्टेसन्समा र एकाडेमिक ओरिएन्टेसन्स एक दिनको ग्यापमा हामीले सुरु गर्ने भनेको अब क्लास सुरु गर्नुपर्ने भएकोले एकाडेमिक ओरिएन्टेसन चाहिँ बरु पोस्टपोन गरेर भए पनि क्लासलाई चाहिँ डिले नगरौँ, क्लास सुरु गरौँ भन्ने हिसाबले तपाईँहरूलाई टेक्निकली साउन्ड बनाउन खोजेको। अहिले हामीसँग हाम्रो एडमिनको सर पनि आउनु भएको जस्तो लागेको छ। Mohan Bhandari sir, please turn on your camera once. हाम्रो मोहन भण्डारी सर पनि हुनुहुन्छ। उहाँले तपाईँलाई कुनै पनि समयमा
आज फोन गर्नुभएको थियो उहाँले सबैलाई।
प्रशासनिक हिसाबमा उहाँले पनि सपोर्ट गर्नुहुनेछ। हाम्रो अर्को सुशील पौडेल सर पनि हुनुहुन्छ। तपाईँहरूलाई आज सायद फोन उहाँकै आवाजबाट फोन आएको हुनुपर्छ। मोहन सर, यसो दुई शब्द सरको बारेमा इन्ट्रोडक्सन दिइदिउँ अनि तपाईँको साउन्ड पनि परिचित भएको जस्तो हुन्छ उहाँहरूलाई। मोहनजी म्युट हुनुहुन्छ, तपाईँ म्युट हुनुहुन्छ। Mohan sir mute, mute. Mohan sir unmute गर्नुहोस्।
म मोहन भण्डारी, म एनओयुको एडमिन स्टाफ, म भिसी कार्यालय अन्तर्गतको स्टाफ हुँ। र पनि तपाईँहरूलाई मैले सपोर्ट गर्नलाई अघि फोन पनि गरेको थिएँ, सबैजना उपस्थित हुनुभयो जस्तो लाग्छ। र पनि सबैजना चाहिँ भिडियोमा उपस्थित हुनुहोला। अनि आजको ओरिएन्टेसन क्लासमा उबा सर, सत्यराम सरले राम्रोसँग दिनुहुनेछ, त्यसको पालना गर्नुहोला। मैले यही जानकारी दिन चाहेँ है। हवस् त।
हस्, thank you, thank you Mohan sir. आज मैले
सर एउटा क्वेसन है सर, यो हजुरको यो वेबसाइटमा जुन नम्बर राख्नु भएको छ नि सर, यो उठ्दै उठ्दैन कि, यो किन हो सर? यो धेरैको कम्प्लेन नै पनि गएको होला, फोन गरेर चाहिँ रेस्पोन्सै नगर्ने, मोबाइल नम्बर अब पर्सनली मोबाइल नम्बर दिनु चाहिँ उठिहाल्यो भने त्यो अर्को त्यो कुन फ्याकल्टी हो है, यो हाम्रो आइटीको होइन कि अर्को, उहाँले फोन गर्यो पर्सनल नम्बर दिनु चाहिँ पर्सनल नम्बरमा फोन गर्यो चाहिँ अनि रेस्पोन्स नगर्ने, उतै अफिसमा फोन गर्नुहोस् भन्ने, त्यो चाहिँ गरिदिनु भएन क्या सर। एउटा स्टुडेन्टको फोन चाहिँ सरहरूले नउठाए पनि सरको जुन अफिस वेबसाइट नम्बर राख्नुभएको छ त्यो नम्बर त उठ्नु पऱ्यो कि।
एकदम ठिक हो त्यो त।
एक्ज्याक्टली, यो धेरैचोटि मेरो पनि सेम क्वेसन।
होइन, त्यो मैले उबर सरलाई हो, उबर सरलाई नि मैले धेरै पटक फोन गर्ने, उबर सरले म आइटीको मलाई त्यति जानकारी हुँदैन, उतै फोन गर्नुहोस् भन्नुहुन्छ। उता फोन गरेर किन नम्बर राख्नु भएन सरहरूले होइन?
हेलो, उबा सरको चाहिँ यस्तो, उबा सर धेरैवटा काममा व्यस्त हुनुभएको हुनाले तपाईँहरूको मात्रै ह्यान्डल गर्न सक्नुहुन्न नि त, सबैतिर हेर्नुपर्ने हुन्छ।
होइन, मैले त्यो उबर सरले ह्यान्डल
IT एकजना मात्रै हुनुहुन्छ।
कुन तपाईँले ठिक छ, ठिक छ अर्जुनजी यसमा ठिक छ, तपाईँको त्यो इस्यु तपाईँले उठाउनु भयो।
गर्नुपर्छ भनिनँ कि, मैले उबर सरको नम्बर हामीसँग छ, एक्सेस छ होइन। हजुर, होइन मेरो मात्रै इस्यु होइन सर, यो सबै स्टुडेन्टको हो सर।
हामी त्यस मैले बोल्दाखेरि तपाईँले सुन्नु होला अनि अरू साथीहरूले पनि बोल्दाखेरि जुन यो भर्चुअली कम्युनिकेट गर्दाखेरि कोलिजन आउँछ, ह्यान्ड रेज गरेर बोल्दाखेरि त्यो कोलिजनबाट मुक्त हुन्छ हामी, नभए
एकदम
सर
कसले के भन्यो भन्ने कुराहरू क्लियर हुँदैन, डिस्टर्बेन्स बढी हुन्छ। अर्जुनजीले भन्नुभएको फोन नम्बर कुन चाहिँ नम्बर हो एकचोटि सर, यो रेकर्डेड छ होइन उबा sir?
Recorded
Okay,
छ सर, छ छ।
छ।
I got that symbol. Okay Arjunji, तपाईँ प्रब्लम भेटाउनु भयो भन्नु त, हामी यो रेकर्डेड छ, यो रेकर्ड पनि सुनाउँछौँ हामी आफ्नो एडमिन।
सर 9 लास्टमा यो faculty of science health and technology 015424309।
प्लिज त्यो नम्बर एकचोटि भन्नुहोस्। लास्टमा 9 भएको होइन, 09 वाला।
हजुर 9 भएको। अर्को चाहिँ 47 वाला चाहिँ उठ्छ सर होइन, 47मा मैले फोन गरेँ होइन,
त्यो त
47मा उठाउने मै हो
उहाँले चाहिँ उबर सरले
उनको नम्बर हो,
सर, 47मा उठाउने चाहिँ मै हो होइन।
हजुर
उपकुलपति कार्यालय हो, त्यहाँ
होइन हजुरले उठाउनु भयो
दुईजना
जहिले नि उठ्छ।
होइन, हजुरले
हुन्छौँ हामीहरू फोनमा उठाउने 47मा, हामी दुईजना छौँ, हामीहरू उठाउँछौँ होइन।
हजुर हजुर होइन त्यहाँ त उठ्छ सर, 47मा उठ्दैन भनेन मैले, 47 हुन्छ।
ए मोहन सर, मोहन सर तपाईँ हामी सुनौँ उहाँको कुरा होइन, अरू कुरा भन्दा पनि फोनको इस्यु आयो, मैले यहाँ नोट गरेको छु। 09 वाला faculty of science and technology, faculty of science health and टेक्नोलोजीको 09 वाला, okay, I noted it down. ल ठिक छ, अब म बोलौँ अर्जुनजी, यति हो नि होइन?
हुन्छ सर, मैले यति नै हो सर, यति नै हो सर।
अब ल ठिक छ, अब अरू कुरा राख्नु पर्दा यसो त्यहाँ बटनमा रेज भन्ने, ह्यान्ड रेज भन्ने बटन हुन्छ, यसो गर्यो भनेदेखि त्यहाँ मैले बुझिहाल्छु कसले के जिज्ञासा राख्न खोजेको भनेर, अनि उहाँलाई म समय दिन्छु। बोलिरहँदाखेरि अरूले बोल्दा त्यहाँ डिस्टर्बेन्स र डाइभर्ट हुन्छ, बोल्न खोजेको कुराहरू स्पष्ट हुँदैन। ओके, आज प्रमुख हाम्रो काम उभा सरले तपाईँहरूलाई टेक्निकली ओरिएन्ट गर्ने, यो how to logging into LMS र यो जुन एमएस टिम, हामीले कन्फरेन्स, भर्चुअल कन्फरेन्सको लागि एमएस टिम युज गर्छौँ प्लेटफर्म। त्यसै गरी कन्टेन्टहरू म्यानेज गर्नको लागि तपाईँहरूको लर्निङ रिसोर्सेसहरूको लागि मुडल युज गर्छौँ, त्यसलाई लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर भन्छौँ। त्यहाँ असाइनमेन्ट सबमिट गर्नेदेखि लिएर सबै कुराहरू हामी त्यहाँ राख्छौँ। यसरी भर्चुअल युनिभर्सिटीहरू अनलाइन एजुकेसनमा सबभन्दा बढी प्रयोग हुने प्लेटफर्मको रूपमा यो विकसित भएको छ, त्यसैले हामीले युज गरेका छौँ। अब हामी यो वर्ष अलि नयाँ प्लेटफर्मको पनि हामी ट्रायलको रूपमा एउटा एमआइटी प्रोग्राममा हामी लन्च गर्छौँ। यदि त्यहाँ राम्रो भयो भनेदेखि हामी यसमा पनि त्यसलाई ल्याउँछौँ, होइन? त्यो अब पोलिसी लेभलको कुरा हो, हामी अहिले नै त भनिहाल्न सक्दैनौँ। ओके, अब मैले तपाईँहरूलाई भन्न खोजेको, तपाईँहरू सबैजनाले सक्सेसफुली आफ्नो एमएस टिममा र मुडलमा लगइन गर्न सक्नुभयो भनेदेखि अब दोस्रो पाटो भनेको हाम्रो सिलेबस के हो, कुन सिलेबस को सरले पढाउनुहुन्छ र के कसरी हामी सरहरूलाई रेस्पोन्स गर्छौँ, असाइनमेन्ट कुन बेला सबमिट गर्छौँ, त्यसको डेडलाइन कति हुन्छन्, यी सबै कुराहरूको बारेमा सब्जेक्ट टिचर्सहरूसँग पनि हामी भेट्छौँ। त्यो भेट्ने काम चाहिँ सम्भवतः हामी क्लास यो हप्ताभन्दा अर्को हप्तादेखि क्लास सुरु गर्छौँ र बिचमा एकचोटि त्यसरी भेट्ने कार्यक्रम म मिलाउँछु। अहिलेलाई म सरस्वती तपाईँहरूको रुटिन म यहाँ पनि सेयर गर्छु, यो मेसेजमा पनि तपाईँहरूले यो पाउनुहुनेछ। यहाँ हामीले सन्डे मन्डेदेखि थर्सडेसम्म हामीले क्लास राखेका छौँ। फ्राइडे धेरैजना टिचर्सहरू र स्टुडेन्ट्सहरू कुनै सोसियल फङ्सन्सहरूमा व्यस्त हुने भएकोले फ्राइडेलाई हामी if any faculties feel substitution classes then we can manage on that day है। फ्राइडेमा हामी त्यस्तोको लागि हामीले छुट्याएका छौँ। अब तपाईँहरूको पर डे 3 आवर्सको क्लास हुन्छ। प्रायः जसो हरेक मास्टर प्रोग्राममा, मास्टर डिग्रीमा 3-3 घन्टा, प्रत्येक दिन 3 घन्टाको क्लासेसहरू चलाउने प्र्याक्टिस छ। त्यस अनुरूप हामीले पनि यहाँ 3 घन्टाको क्लास, सन्डे सर्वे अनि मन्डे जिआइएस, त्यस्तै गरी ट्युसडे चाहिँ जियोस्पेसियल प्रोग्रामिङ, are programming सुरु पढाइ हुन्छ यहाँ। रिमोट सेन्सिङ वेडनेसडे हाम्रो भोगेन्द्र सरले, cartography and data visualization doctor Til Prasad Bengali सरले। सबै सरहरू पिएचडी डिग्री होल्डर सरहरू नै हुनुहुन्छ। अनि टङ्क प्रसाद दाहाल सर पनि सर्वेमा धेरै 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 नै अनुभवी, सम्भवतः यो 25-30 वर्षको अनुभव लिएर बस्नु भएको सर, ग्रासरुटदेखि नै सर्वेको काम गरेर अहिले उपसचिव जस्तो लाग्छ मलाई, सर्वे डिपार्टमेन्ट्समा काम गर्नुहुन्छ। यसरी एक्सपिरियन्स सरहरूलाई हामीले एज अ फ्याकल्टिजहरूको रूपमा हामीले व्यवस्था गरेका छौँ। उहाँहरूको पठन पाठन, उहाँहरूको सहजीकरण, उहाँहरूको प्रस्तुति एकदमै सुन्न लायकको, सिक्न लायकको सजिलोपन पाउनुहुनेछ तपाईँहरूले। अब उहाँहरूसँग म कुनै दिन विशेष म यसरी नै तपाईँहरूलाई जानकारी गराएर, इमेल मार्फत जानकारी गराएर, 2-3 दिन अगाडि नै जानकारी गराएर तपाईँहरूलाई मेल लेख्नेछु, समय डेट सबै दिएर। अनि त्यसमध्येमा हामी हाम्रो विश्वविद्यालयको ब्लेन्डेड मोडलाई पनि अङ्गीकार गरेर हामी फिजिकली सरहरूसँग भेट्छौँ। त्यो समयमा सरहरू आइदिनु होला। हामी कुनै एउटा हलमा हामी गर्छौँ, अहिले त्यो नास्टको हलमा पनि हुनसक्छ वा कुनै एउटा होटेलको हलमा हामी यी कार्यक्रमहरू आयोजना गर्छौँ। अहिले मैले यो वर्षदेखि जियो इन्फर्मेटिक्स र मास्टर इन इन्फर्मेसन टेक्नोलोजी दुइटै प्रोग्राम हेरेर भएर दुइटै प्रोग्राम एकै ठाउँमा एकै दिन हुने पनि सम्भावना छ। हामी थोरै छौँ, एमआइटीमा अलिक बढी छन्, 50 जना छन्। त्यसो भएकोले नम्बर अफ स्टुडेन्ट्स पनि ठिकै हुन्छ। एनिवे, अब एक जुन एकाडेमिक कुराहरू आज नगरिकन मैले रुटिन चाहिँ सेयर गरेँ, यहाँ म च्याट बक्समा पनि राखिदिन्छु। अब हामी यसो इन्ट्रोडक्सनका कुरा र तपाईँहरूको ब्याकग्राउन्ड, अहिले कहीँ कतै इन्गेज हुनुहुन्छ भनेदेखि त्यो कुरा र एकाडेमिक ब्याकग्राउन्ड दुई तिनवटा कुरा राखेर यसो तपाईँहरूको नामहरू पनि हामी बुझौँ। हुन त यहाँ देखिरहेको छ, तैपनि तपाईँहरूकै मुखबाट सुन्नु पाउँदाखेरि अझ राम्रो हुनेछ। सबैले कृपया क्यामेरालाई अन गरिदिनु होला। अनि एउटा अर्को कुरा, हाम्रो जब जुन हामीले यो क्यामेरालाई अफ गर्दाखेरि हाम्रो यहाँ फोटो देखिन्छ, उभा सरको फोटो देखिरहेछ।
मेरो पनि फोटो देखिन्छ। त्यस्तै गरी कहिलेकाहीँ तपाईँहरूले अफ गर्दाखेरि तपाईँको आकृति त्यहाँ आयो भनेदेखि सरहरूको नजरमा अथवा सरलाई सम्झन पनि सजिलो हुन्छ। सबैले फोटो अपलोड गर्ने, एमएस टिममा फोटो अपलोड गर्दाखेरि यसरी फोटोहरू आउँछन्। ल, म अब यो एबाट सुरु हुने अनिरुद्ध सरलाई आफ्नो परिचय 2-3 लाइनको परिचय दिन अनुरोध गरेँ, त्यसपछि बिस्तारै तल तल जाउँ। सबैले क्यामेरा चाहिँ अन गरौँ। मैले ओइ अनिरुद्ध सर।
नमस्ते सर।
नमस्ते।
सर, म अनिरुद्ध यादव सर, अहिले हाल रौतहट जिल्ला मेरो स्थायी ठेगाना र कार्यरत स्थल पनि यतै रौतहटमै। डिप्लोमा इन सिभिल इन्जिनियरिङमै टिचिङ गर्दैछु सर म अहिले। अनि यति हो सर, सानो सानो र छोटो परिचय।
ए, ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ हो, सिभिल इन्जिनियर हो?
हजुर सर, म सिभिल इन्जिनियर हो, अहिले टिचिङ डिप्लोमालाई।
Okay okay, thank you. Anupa Silwal.
सबैलाई नमस्कार। मेरो नाम अब अनुपा सिलवाल भइहाल्यो। मेरो ब्याकग्राउन्ड चाहिँ फरेस्ट्री हो सरहरू। अनि म चाहिँ अहिले डिभिजन वन कार्यालय गुल्मीमा वरिष्ठ वन अधिकृतको रूपमा कार्यरत छु। त्यति हो।
Thank you, thank you Anupa. ल, हाम्रो जीआइएस र रिमोट सेन्सिङ फरेस्ट्रीमा एकदम राम्रो तरिकाले प्रयोग गर्ने यहाँबाट सिकेका ज्ञानलाई। त्यसै गरी अर्जुन।
हजुर सर, नमस्कार सर सबैजनालाई। मेरो नाम चाहिँ अर्जुन पाण्डे, घर चाहिँ अर्घाखाँची पऱ्यो। म चाहिँ अहिले प्युठानमा कार्यरत छु, डिपार्टमेन्ट अफ रोडमा as a engineer, civil engineer भनौँ।
Civil engineer, okay.
हजुर।
Thank you. कहाँ रे कार्यरत, कुन ठाउँमा?
प्युठान सर।
प्युठानमा, ए।
सर, एउटा सानो त्यो अब परिचयमै यसमा जोडौँ भने सरले त्यो एउटा फिजिकल क्लास राख्नुभएको थियो र म चाहिँ हिजो नै काठमाडौँ आइपुगेँ सर, छोटो लिभ लिएर। फेरि पोस्टपोन भएछ कि अब यो अलिकति गाह्रो हुनुभयो कि सर, हामीले चाहिँ सकेसम्म भयो भने चाहिँ फ्राइडे नै गराउनु पाए मलाई चाहिँ सजिलो हुन्थ्यो अथवा।
तपाईँ अहिले काठमाडौँमा हो?
हजुर, म काठमाडौँ आएको छु, यसैको लागि भनेर फिजिकल भन्नुभयो र सर्ट लिभ लिएर आएको।
ए, फिजिकल मैले 8 गते हुने भनेर लेखाएको थिएँ, तपाईँ धेरै अगाडि आउनुभयो त, 6 गते आज।
अनि पोस्टपोन भयो।
मिलाएर आउनुभयो?
हजुर, मिलाएर आएको सर, सन्डे फर्किने गरी अब पोस्टपोन भयो भन्नुभयो।
ल, ठिक छ।
पछि गाह्रो हुनुभयो कि।
ठिक छ, दिपेशजी।
हेलो सबैजनालाई नमस्ते सर। मेरो नाम चाहिँ दिपेश ताम्राकार हो र मेरो घर चाहिँ ललितपुरमा, ललितपुर 12 वडा। मैले चाहिँ ब्याचलर इन कम्प्युटर एप्लिकेसन गरेको छु भने अहिले आफ्नै जियोस्पेसियल कम्पनी छ र म चाहिँ आफ्नो ब्याकग्राउन्ड र आफ्नो प्रोफाइललाई म्याच गर्नलाई चाहिँ मैले यो जियोमेटिक्स इन्जिनियरिङ चाहिँ जोइन गरेको छु। Thank you so much.
A okay, good good. हस्, मदन सापकोटा।
सम्पूर्णमा नमस्ते। म मदन सापकोटा, म फरेस्ट्री ब्याकग्राउन्डको, म मास्टर्स चाहिँ जर्मनीबाट गरेँ। हाल चाहिँ म डिभिजन वन कार्यालय गुल्मीमा वरिष्ठ वन अधिकृतको रूपमा कार्यरत छु।
ए, मास्टर फरेस्ट्रीमै गर्नुभयो?
हजुर।
ए गुड। ल, त्यस्तै रोजन सापकोटा, म्युट हुनुहुन्छ रोजनजी।
सुनिरहेछ?
सुनियो सुनियो।
हजुर, उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम रोजन सापकोटा। मेरो स्थायी घर मकवानपुर गढी 3 मकवानपुरमा पर्छ भने म हाल भक्तपुर सूर्यविनायक वडा नम्बर 4 मा बसोबास गरिरहेको छु। म पेसाले वन प्राविधिक, हाल सामुदायिक वन उपभोक्ता महासङ्घमा क्लस्टर प्रोजेक्ट कोअर्डिनेटरको रूपमा कार्यरत छु। त्यही नै हो सर।
Thank you. Sachin.
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सचिन खिम्बुवाङ राई, मेरो घर चाहिँ भोजपुर। मेरो ब्याकग्राउन्ड चाहिँ भन्नुपर्दा म सिभिल इन्जिनियर। म चाहिँ हाल तपाईँको transmission line plus substation line substation प्रोजेक्टमा सिभिल इन्जिनियर भएर कार्यरत छु।
ए thank you Sachin. अनि सुरेन शर्मा। सुरेनजी त एक्सटर्नल भएर आउनु भएको छ त, के हो?
सर नमस्ते सर, मेरोमा त्यो युजर नेम र पासवर्डै आएकै छैन कि सर अहिलेसम्म, त्यही भएर हो मैले।
उवा सर म्युट हुनुहुन्छ।
आयो होला, त्यो स्प्याममा चेक गर्नु न एकचोटि।
सर, सबैतिर चेक गरे हो सर मैले।
म हेर्छु के भएको छ, नत्र जिमेल त आउनु पर्ने हो। एउटाको नछुट्दैन, 14मा 14 जान्छ क्या त्यो। के भएको छ म हेर्छु ल।
हस् सर, हस्।
ल।
म सुरेन्द्र शर्मा सर। अनि म चाहिँ मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ बिएससी IT हो। अनि त्यसपछि अहिले यो मास्टर्सको लागि जोइन भएको सर।
ए, त्यसपछि सुरेन सुबोध।
हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम सुबोध घिमिरे। मेरो घर चाहिँ यता काठमाडौँ कलङ्की र मेरो ब्याकग्राउन्ड चाहिँ सिभिल इन्जिनियरिङ र म्यानेजमेन्टको। हाल चाहिँ म एउटा इन्जिनियरिङ कन्स्ट्रक्सन र डिजाइन फर्म चाहिँ चलाइरहेको छु। त्यही नै हो।
ओके, सुदीप। म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोस्।
ओके, सबैलाई नमस्कार। म चाहिँ सुदीप श्रेष्ठ, हाल काठमाडौँ नै हो बसाइ चाहिँ। अहिले चाहिँ सिभिल इन्जिनियर नै हो म पनि पेसाले। अनि हाल चाहिँ जोन्स एन्ड एसोसिएट्ससँग आबद्ध छु। धन्यवाद।
Okay, thank you. Timsina Deepak external भएर आएछ त दिपक पनि।
लिङ्कबाट हो।
हजुर नमस्ते, म दिपक तिमल्सिना। म पेसाले डेटा एनालिस्ट र पब्लिक हेल्थ प्र्याक्टिसनर हो र म डब्लुएचओसँग आबद्ध छु, तर छोटो समयको लागि भन्नु पर्यो। अब अहिले पछिल्लो समय यो ट्रम्पको कटौतीसँगै घर बसाइ अलि लामै होला जस्तो, पढाइ पनि राम्रै होला जस्तो छ।
ए ल ल ठिकै छ। अरू कोही छुटेको छ र हाम्रोमा? छैन है। ल ठिकै छ, धन्यवाद सम्पूर्ण नयाँ
एक्सक्युज मी सर, मेरो छुट्यो सर।
Please please Vishal.
सबैलाई नमस्ते, मेरो नाम विशाल खनाल। मेरो ब्याचलर चाहिँ फरेस्ट्रीबाट। म अहिले हाल इन्सपेक्टरमा कार्यरत छु Darchula.
Okay okay, thank you Vishal. अब हामी अहिले नै एउटा मास्टर इन इन्फर्मेसन टेक्नोलोजीमा पनि ओरिएन्टेसन, टेक्निकल ओरिएन्टेसनको कार्यक्रम छ 7 बजे। त्यसो भएकोले उभा सर उता जानुपर्ने, म पनि उता जानुपर्ने भयो। रोजन यस।
हजुर सर, यो हाम्रो आजको सेसनको हाम्रो एकजना तुलसीराम ओली सर एटेन्डेन्स हुनु भएको छैन आज ट्राभलमा भएको कारणले गर्दा। यसको हामीलाई रेकर्डिङ एभाइलेबल हुन्छ सर?
हुन्छ, म इमेल गरिदिन्छु।
हुन्छ हुन्छ हुन्छ।
हस् सर, thank you.
ल हस्, सबैमा फेरि एकपल्ट उपस्थितिको लागि धन्यवाद दिँदै आजको हाम्रो यो सेसनलाई हामी यहीँ टुङ्ग्याउँछौँ। तपाईँहरूले एउटा यो इमेल रुटिन्स र फिजिकल ओरिएन्टेसनको इमेल पाउनुहुनेछ। रुटिनको चाहिँ।